साउन्डको गाडी ल एकछिन भइहाल्छ।
आफूलाई चाहिँदा काम छैन, अरूलाई ल्याउने काम छैन, गरिबको दुःख देख्दैनौ, जहाँ दुई छाक खाने गद्दारी गर्न जान्दैनौ, हाम्रो अधिकार खोस्नेलाई नामो निशान पनि राख्दैनौ।
गोर्खा जय गोर्खा जय गोर्खा, वन्दे मातरम, वन्दे मातरम, वन्दे मातरम, वन्दे मातरम। एनआरसी हामीलाई चाहिएन। सीएए गोर्खाहरूलाई विदेशी भन्ने बीजेपी सरकार मुर्दाबाद। गोर्खाहरूको भोटसँग मात्रै मतलब राख्ने राजु बिष्ट हाय हाय। गोर्खाहरूको भोटसँग मात्रै मतलब राख्ने राजु बिष्ट हाय हाय। जय गोर्खा जय गोर्खा।
विदुर राई के भन्छ? भैया तिमी के भन्छौ? जय गोर्खा जय गोर्खा। गोर्खाको रगतसँग खेल्ने मोदी सरकार हाय हाय। विनय तामाङ के भन्छ? भैया तिमी के भन्छौ? व्यापारी सङ्गठन के भन्छ? जय गोर्खा जय गोर्खा। भोटे लाप्चे के भन्छ? छेत्री बाहुन के भन्छ? कामी तोमै के भन्छ? माइनोरिटीले के भन्छ? बीजेपी गो ब्याक। शहीदको रगतले के भन्छ? जय गोर्खा जय गोर्खा।
गोर्खालाई एनआरसी चाहिँदैन, गोर्खालाई सीएए चाहिँदैन, गोर्खाको भोटसँग मात्रै मतलब राख्ने बीजेपी सरकार हाय हाय। नरेन्द्र मोदी हाय हाय, बीजेपी सरकार हाय हाय। बीजेपी की कालो नीति नहीं चलेगा, तानाशाही नहीं चलेगा। गोर्खाको भोटसँग मात्रै मतलब राख्ने राजु बिष्ट गो ब्याक। गोर्खाको भोटसँग मात्रै मतलब राख्ने राजु बिष्ट गो ब्याक। बीजेपीको चम्चाहरू होसियार, बीजेपीको एजेन्टहरू होसियार। गोर्खाहरूलाई आफ्नो भूमिमा अनागरिक बनाउने बीजेपी सरकार मान्दैन। वन्दे मातरम, वन्दे मातरम।
तेस्रो दफा थर्ड फेजको एनआरसी, सीएए अनि अर्को थप एनपीआरको विरोधमा कालिम्पोङ च्याप्टरको पेदोङदेखि हुँदै अलगढा भएर डम्बोचोक हुँदै मेला ग्राउन्डसम्म जाने 21 किलोमिटरको पदयात्रा, विरोध पदयात्रा अब केही क्षण पश्चात हामी पेदोङको यस खेल मैदानबाट सुरु गर्न लागिरहेका छौँ। र विशेष गरेर 12 तारिक जनवरी आज भारत माताको यी महान सपुत स्वामी विवेकानन्दको जन्म जयन्ती पनि हो। उहाँलाई, स्वामी विवेकानन्दलाई ससम्मान श्रद्धाञ्जली अर्पण गर्दै उहाँले भारत र विश्वभरि उहाँको बौद्धिक क्षमता, राष्ट्रप्रेम साथसाथै राष्ट्रलाई सही दिशामा प्रदान गर्ने उहाँको प्रत्येक वचनलाई अनुसरण गर्दै आज उहाँकै जन्म जयन्तीमा कालिम्पोङबाट, पेदोङबाट यो पदयात्रा हामी सुरु गरिरहेका छौँ। र आजको यो पदयात्रा हामी एनआरसीको, सीएएको र एनपीआरको विरोध रहँदा पनि उहाँको नाममा पनि जन्म जयन्तीमा हामी समर्पित गर्न चाहन्छौँ। र उहाँ 12 तारिक जनवरी 1983 सालमा कलकत्तामा उहाँको जन्म भएको थियो, 1883 63 सालमा। र उहाँको जन्मेको नाम नरेन्द्र दत्त थियो, तर पछिबाट उहाँको विवेक, उहाँको बौद्धिक र उहाँको सोचाइ, उहाँको विचार आदिले गर्दा उहाँ अनि साथसाथै धार्मिक विचारधाराले गर्दा उहाँ स्वामी विवेकानन्दको नामले विश्वभरि आज पर्यन्त प्रचलित छन्। र उहाँले 11 सेप्टेम्बर 1893 सालमा अमेरिकाको सिकागोमा जुन बौद्धिक, धार्मिक र उहाँको विचार आदिलाई विश्व परिसरमा उहाँले पेश गरेर वक्तव्य दिनुभयो, उसै दिनदेखि स्वामी विवेकानन्द विश्वभरि चर्चित भएर गए र आज विश्व चर्चित व्यक्तित्वहरूमा उहाँ पनि हुनुहुन्छ। स्मरणीय दिन हो कि स्वामी विवेकानन्दको जन्म जयन्ती भएकोले गर्दाखेरि र स्वामी विवेकानन्दलाई आफ्नो शिरमा राखेर आजको पदयात्रा तपाईँहरू सबैले गरिदिनुहुन्छ भन्ने आशा साँचेको छु। अनि अन्तमा म यही भन्न चाहन्छु, यो पदयात्रा यहाँ पेदोङबाट सुरु भएर कालिम्पोङ बजारसम्म जाँदाखेरि सायद यात्री दाजुभाइ दिदीबहिनीहरूलाई केही असुविस्ता पर्छ होला, ड्राइभर दाजुभाइ दिदीबहिनीहरूलाई केही असुविस्ता पर्छ होला, यसको निम्ति अगावै हामी माफी चाहन्छौँ। हामीले यो पहाडलाई बचाउनको निम्ति, यहाँको विभिन्न सम्प्रदायलाई बचाउनको निम्ति, भारतको गोर्खाहरूलाई बचाउनको निम्ति यो पदयात्रा गरिएको। किनभने अहिले एनआरसी र सिए त 10 जनवरी 2020 देखि लागू भयो भनेर आधिकारिक घोषणा राजपत्र निस्किसकेको छ, ग्याजेट नोटिफिकेसन निस्किसकेको छ। र यहाँ चाहिँ यो एउटा अति सरल भाषामा भन्नु हो भने यो सिएले वन साङ्लोले घर साङ्लोलाई खेद्ने जस्तो भइरहेको छ। आज बाहिरबाट आएको शरणार्थीहरू चाहिँ एक नम्बर नागरिक, अनि हामी जो जमिन सुत्दै आएका छौँ, हाम्रो बाजे बराजु च्याप्जुदेखि यहाँ बसिरहेको छ। भोलि तपाईँले एउटा कागजमा बुझाउँदाखेरि चाहिँ तपाईँहरू चाहिँ हामी चाहिँ सबै विदेशी हुन लागिरहेका छौँ, यसैको विरोधमा हो। र त्यसले गर्दाखेरि तपाईँहरू सबैलाई आह्वान गर्छौँ, यस जटिल विषयवस्तुमाथि जब सर्वभारतीय स्तरमा प्रोटेस्ट भइरहेको छ, विरोध भइरहेको छ, हामीले पहाडले पनि सम्पूर्ण सम्प्रदायले पनि यसको विरोध गर्नुपर्छ भन्ने हामी आह्वान जनाउँदै अब हामी कालिम्पोङतर्फ पदयात्रा गर्छौँ। र पदयात्रा जाँदाखेरि अति अनुशासनमा बसेर गरिदिने, कसैलाई नराम्रो प्रकारको स्लोगनहरू नलगाइदिने, अनि कसैलाई मुर्दाबाद कसैलाई जिन्दाबाद भन्ने पनि नलगाइदिने, केवल हाम्रो विरोध यो सिए, एनआरसी र एनपिआरको भएकोले गर्दाखेरि यी विरोधको स्लोगन मात्रै लगाइदिने म अनुरोध गर्दै अब हामी सुरु गर्नभन्दा अगाडि हाम्रा महान व्यक्तित्व साथसाथै हाम्रा भारत माताको एक महान विभूति स्वामी विवेकानन्दको उहाँको तस्बिरमा हामी खदा अर्पण गर्छौँ, साथसाथै दीप प्रज्वलन गरेर अब हामी पदयात्रा सुरु गर्नेछौँ। धन्यवाद।